दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम चुनाव विशेष। कार्यक्रम चुनाव विशेष लिएर उपस्थित भइसकेको छु म प्रस्तोता मौसम झा। हामी यो कार्यक्रममा विशेष गरेर मङ्सिर 4 गतेको हुन लागेको प्रदेश सभा त्यसै गरी प्रतिनिधि सभाको चुनावलाई मध्यनजर गर्दै हामी विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज हामी विशेष कुराकानी गर्नेछौँ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्छ शरद सिंह भण्डारीजी। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। उहाँको भिजन के हो, उहाँ पुनः जुन पहिला मन्त्री भइसकेका थिए तर आफ्नो क्षेत्रमा के के विकास गरेका छन्, जनताहरू कति खुस छन् उहाँको विकासबाट, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
हजुरको पुनः उम्मेदवारीको मेन भिजन के हो त?
सिम्पल कुरा छ नि त हेर, म त एउटा पार्टीको नेता हुँ नि, म एउटा पार्टीको नेता हुँ, म लोकतान्त्रिक समाजवादी पार्टीको वरिष्ठ नेता हुँ र पार्टीले चाहिँ अब पार्टी बनाएपछि पार्टीले चुनाव भाग लिन्छ। त्यसो हुनाले चाहिँ पार्टीको नेता भनौँ, पार्टीको चाहिँ कार्यकर्ता हिसाबले चाहिँ नि हरेक चुनावमा हामीले भाग लिनुपर्ने हुन्छ त्यहाँबाट। तर लोकतान्त्रिक समाजवादी पार्टीकै कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ चुनावलाई एउटा चाहिँ हामी आन्दोलनकारी पार्टी हौँ। तपाईँलाई राम्रोसँग थाहा छ, हामी चाहिँ अधिकार पहिचानको लागि लड्छौँ त्यहाँ। हामी मधेसवादी पार्टी नै हौँ र हामी मधेसी, आदिवासी, दलित, जनजाति, मुस्लिमहरूको अधिकारको लागि पहिचानको लागि हामी लडाइँ लडिरहेको छौँ त्यहाँ। त्यो लडाइँ लड्ने क्रममा चाहिँ जनताको बिचमा जाने, जनतालाई आफ्नो कुराहरू राख्ने र जनताबाट अनुमति हुँदै गएर चाहिँ त्यहाँ र अनि अल्टिमेटली के छ भने जनतालाई चाहिँ सुसूचित गर्ने भन्ने अभियानकै हिसाबमा हामी चाहिँ चुनावमा भाग लिइरहेका छौँ। अब अहिले आएर यो चुनाव भाग लिने बेलामा चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी पनि गठबन्धनको एउटा अङ्ग भएको नाताले अहिले 5 दलीय गठबन्धनको उम्मेदवारको हिसाबले म चुनाव लडिरहेको छु।
तर तपाईँको पार्टी यत्रो शक्तिशाली पार्टी आज 5 दलीय गठबन्धनमा किन त?
किन भन्दा यो देशलाई अहिलेको स्थितिमा चाहिँ नि जुन किसिमले चाहिँ विगतको 5 वर्ष चाहिँ नेकपा एमालेको नेतृत्वमा रहेको वाम गठबन्धनलाई या सम्पूर्ण कम्युनिस्ट चाहिँ पार्टीहरू मिलेर एउटा बनाए पार्टीलाई चाहिँ त्यहाँ नेपाली जनताले स्थिरता र स्थायित्वको नाममा विश्वास गरेर चाहिँ 5 वर्षको चाहिँ प्रचण्ड बहुमत दिएर पठायो। तर त्यो प्रचण्ड बहुमत चाहिँ के छ भने यो मुलुकको हितको निम्ति, यो मुलुकको चाहिँ त्यहाँ चाहिँ आर्थिक उन्नतिको निम्ति, संविधानको चाहिँ पूर्णता निम्ति र यो मुलुकलाई चाहिँ लोकतान्त्रिक पद्धतिबाट अगाडि बढाउने निम्ति भन्दा पनि के छ भने त्यो हिजोको म्यान्डेटलाई चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार र विशेष गरिकन केपी शर्मा ओलीजीले आफूलाई शक्तिशाली बनाउने, मुलुकमा चाहिँ एक हिसाबले चाहिँ त्यहाँ चाहिँ अब अटोक्रेसी भनौँ न, एउटा चाहिँ त्यहाँ एक खालको तानाशाही र चाहिँ खालको चाहिँ नि निरङ्कुशता चाहिँ लाद्ने भन्ने खालको जुन पुरा अभ्यास भयो चाहिँ त्यहाँ र जनताको शक्तिको दुरुपयोग गरेर आफूलाई मात्रै बलियो बनाउने, आफ्नो पार्टी बलियो बनाउने कुराले गर्दा फेरि लोकतन्त्रमा चाहिँ ठुलो चाहिँ यसको चाहिँ असर पर्यो। संविधान चाहिँ जुन संविधानले स्थायित्वको निम्ति चाहिँ नि स्थायित्वको निम्ति सरकार परिवर्तनलाई रोक्नको लागि स्थायित्वको निम्ति चाहिँ जुन संविधानले कमसेकम 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइन्न भनेर चाहिँ एउटा व्यवस्था गरेको थियो। किनभने विगतमा 12 वर्षमा 15वटा सरकार बन्यो नेपालमा चाहिँ, हरेक 6-6 महिनामा सरकार परिवर्तन भयो। त्यसले गर्दा फेरि मुलुकमा स्थिरता आएन, स्थायित्व भएन, आर्थिक विकास हुन सकेन। र अहिले आएर चाहिँ के छ भन्दा चाहिँ त्यो चिजलाई पनि दुई दुईचोटि संविधानको लागि चाहिँ त्यहाँ भत्काउने, संसद विघटन गर्ने, सम्पूर्ण के अरे अधिकार आफ्नो उसमा राख्ने, यो सबै कुराहरू भएको हुनाले चाहिँ यसको विरुद्धमा चाहिँ के भने लोकतन्त्रमा विश्वास गर्नेहरू, निरङ्कुशको विरुद्धमा लड्ने पार्टीहरू चाहिँ त्यहाँ र जसले के छ भने चाहिँ विशेष गरिकन यो मुलुकलाई चाहिँ एउटा जिम्मेवार लोकतान्त्रिक पद्धतिमा अगाडि बढाउने चाहिँ नि शक्तिहरूको बिचबाट गठबन्धनको आवश्यकता भयो र त्यो गठबन्धनको हिसाबले चाहिँ हैसियतले पनि हामी पनि यो पार्टीमा गएको छौँ। त्यहाँ यो पार्टी चुनाव लड्ने, चुनाव जित्ने मात्र हिसाबले होइन कि अहिलेको स्थितिमा मुलुक दुईवटा भागमा बाँडिएको छ। एकातिर प्रतिगामी तत्त्वहरू छन् जसले अलि यति पनि जति पनि के भन्छ अहिले माओवादीको चाहिँ त्यहाँ 12 वर्षको सशस्त्र द्वन्द्वले हासिल गरेको उपलब्धिहरू, मधेस आन्दोलन हासिल गरेको उपलब्धिहरू, आदिवासी जनजाति आन्दोलन हासिल गरेको उपलब्धिहरू, मुस्लिम आन्दोलन गरेको उपलब्धिहरू, सम्पूर्ण उपलब्धिहरू चाहिँ त्यहाँ अहिले चाहिँ खतरामा पर्ने भएको हुनाले सबको रक्षा गर्नुको निम्ति चाहिँ त्यहाँ यसको पक्षधरहरू चाहिँ एकातिर उभिएका छन्, यसका विपक्षी प्रतिगामी तत्त्वहरू एकातिर उभिएका छन्। त्यस हुनाले यो गठबन्धनको आवश्यकता छ र यो गठबन्धनले यो मुलुकलाई चाहिँ नि लोकतन्त्र र संविधानको रक्षा गर्दै, यद्यपि हाम्रो पार्टीले संविधान अधुरो छ, धेरै विषयहरू संविधानमा चाहिँ पूर्णता दिनुपर्ने भनेको छ र यो अधुरो संविधानले गर्दा फेरि बेला बेलामा चाहिँ जुन दुर्घटना भइरहेको छ, हामीले भनेको कुरा सत्य भइरहेको छ। र अहिले आएर चाहिँ अहिलेको गठबन्धनको सरकारमा या गठबन्धनमा चाहिँ हामी मूलतः दुईवटा विषय लिएर, एउटा संविधान संशोधनका विषय लिएर जो यो गठबन्धनमा भएका अन्य पार्टीहरूले संविधान संशोधनको आवश्यकता महसुस गरेका छन् र संविधान संशोधनको लागि चाहिँ उनीहरू तयार पनि छन्। त्यसो हाम्रो सहकार्य भएको हो। अर्को महत्त्वपूर्ण विषय के भन्छ भने यो देशमा करिब करिब 8 लाखभन्दा बढी चाहिँ त्यहाँ चाहिँ नेपाली युवाहरू आफ्नै देशमा अनागरिक भएर बसेका छन्। बाउले नागरिकता पाएको छ, आमा नागरिक छ, बाउ आमा दुईवटा नागरिक छ, तर सन्तानले
तर हजुरहरू त्यही नागरिकता विधेयक लिएर आन्दोलन गरेर आज मधेस आन्दोलनमा पनि जुन पार्टीको तपाईँहरू विरोध गर्नुभएको थियो, तर आज त्यही पार्टीसँग मिलिएर चुनाव लड्न यो त
सिम्पल कुरा छ तपाईँको हेर्नुहोस् यहाँ। यो पार्टीले हिजो हाम्रो मुद्दा स्वीकार गरेको थिएन, हामी पार्टीको विरुद्धमा थियौँ। आज त्यो पार्टीले हाम्रो मुद्दा स्वीकार गर्यो।
तपाईँलाई लाग्छ त्यो जुन मुद्दाहरू छ त्यो मुद्दाहरू सामेल हुन्छ त त्यसमा?
सिम्पल सामेल भइसक्यो नि। नागरिकताको बारेमा अहिलेको गठबन्धन सरकारले नै विधेयक पेश गरेर संसदमा बहुमतबाट पास भएर अहिले राष्ट्रपतिको गएर चाहिँ अड्केको छ त्यहाँनिर। जबकि राष्ट्रपतिले चाहिँ यो संविधानले त्यो अधिकार दिँदैन होइन। तर के छ भन्नु चाहिँ अहिले दुई दुईचोटि विधेयक चाहिँ यहाँबाट गएर राष्ट्रपति जुन रोकेर अहिले चाहिँ नागरिकता पाएको चाहिँ छैनन् त्यहाँनिर। यही सरकारले विधेयक पास गरेको छ। विगतको ओली सरकारले अध्यादेश जे ल्याएको थियो त्यो त्यही विधेयक आउँदाखेरि पनि अहिले उसले चाहिँ विधेयकको विरोध गरेको छ त्यहाँनिर। र राष्ट्रपति अहिले अब जबकि हामी राष्ट्रपति भनेको कुनै पार्टीको हुँदैन भन्छौँ, तर आज राष्ट्रपति के भन्छ एउटा पार्टीको चाहिँ नेताको रूपमा उभिएर त्यो विधेयकलाई चाहिँ त्यहाँ लाल मोहर नलगाएर चाहिँ रोकेर बसिरहेको छ त्यहाँनिर। त्यस हुनाले चाहिँ एउटा यो विषय र अर्को विषय के छ भने संविधान संशोधनको विषयमा विगतमा 70 सालमा काङ्ग्रेस र माओवादी पार्टीको संयुक्त सरकार भएको बेलामा त्यति बेला संविधान संशोधनको प्रस्ताव संसदमा पेश गरेको थियो। त्यति बेला पेश गरेर संसदमा भएको उपस्थितिको करिब करिब 70% सांसदहरूले चाहिँ सही गरेका थिए। तर एमाले चाहिँ गर्न दिएन त्यहाँ चाहिँ। एमाले यसको विरुद्धमा भयो, जसले गर्दा फेरि संविधान संशोधनको प्रस्ताव चाहिँ फेल भयो चाहिँ त्यहाँ। त्यसैले यो पार्टी काङ्ग्रेस र माओवादीको गठबन्धन चाहिँ नि संविधान संशोधनको पक्षधर हो भन्ने पनि प्रमाणित भएको हुनाले हामी दुईटै विषयको लागि चाहिँ यसले गर्छ भन्ने विश्वास साथ हामी गठबन्धनमा समावेश भएका छौँ।
तपाईँ मन्त्री हुँदाखेरि तपाईँ आफ्नो क्षेत्रमा यस्तो के के काम गर्नु भएको छ र जनता तपाईँमाथि विश्वास गर्छन्?
सबभन्दा ठुलो कुरो छ भने हाम्रो क्षेत्र भनेको चाहिँ सबभन्दा ठुलो कुरो पूर्वाधारको विकास हो। हाम्रो क्षेत्र भनेको हाम्रो क्षेत्र चाहिँ विषय हाम्रो क्षेत्र पनि र त्यसले जिल्ला पनि रातो नदीले हाम्रो जिल्लालाई दुई टुक्रा बाँडिदिएको छ त्यहाँ। रातो पूर्व र रातो पश्चिम चाहिँ हाम्रो जिल्ला चाहिँ बाँडिएको छ त्यहाँ होइन। उत्तर दक्षिणको हिसाबले चाहिँ रातो को क्रसिङ जस्तो अहिले यो बाटो चाहिँ हामी तपाईँ उभिराख्नु भएको छ काठमाडौँ यो के अरे जनकपुरबाट चाहिँ कुर्था हुँदै तपाईँ चाहिँ यो के अरे सम्सी जाने सडक चाहिँ त्यो यहाँनिर त्यो पुल तपाईँको चाहिँ नि लहरपट्टिको चाहिँ रातोको पुल चाहिँ नि करिब 8 वर्षदेखि चाहिँ त्यो झुन्डेर बसेको थियो त्यहाँनिर, पुल बन्न सकेको थिएन। त्यसै किसिमबाट चाहिँ तपाईँको चाहिँ भङ्गा नगरपालिकाको एउटा वार्डदेखि अर्को वार्ड जानलाई चाहिँ नि बर्दिवास बनाउनु पर्ने अवस्था थियो। बलुवाका मान्छे बिरामी भयो भने जलेश्वर भएर जनकपुर आउने अवस्था थियो। त्यसरी सबभन्दा पहिलो कुरा हामीले के भने पूर्वाधार भनेको सडक र पुलको आवश्यकता। र आज चाहिँ रातो नदीमा चाहिँ त्यहाँनिर रातो नदीमा तपाईँको महेन्द्रनगरबाट औरी जाने धेरै पुरानो सडक छ त्यहाँ चाहिँ महेन्द्रनगर औरी जाने सडकको रातो नदीमा त्यो पुलको चाहिँ नि टेन्डर भइसकेको छ, ठेकेदार कायम भएको छ, त्यो यसपालिदेखि काम सुरु हुन्छ, त्यो प्रक्रियामा गएको छ। त्यहाँबाट यता चाहिँ नि तपाईँको सिँगाईमा पुल तयार भएको छ, हसरबा के कपिलासा भगवतीपुरमा पुल तयार भएको छ, लोहरपट्टिको पुल चाहिँ यो तयार हुने स्थितिमा पुगेको छ त्यहाँनिर, 5-7 दिनपछि त्यो चालु हुन्छ। उता भल्लीको पुल तयार भएको छ। अहिले बनचौरीको पुल चाहिँ तपाईँको चाहिँ त्यहाँ बलुवा जाने के अरे जाने बाटोमा हुलाकी सडकमा त्यो पुल चाहिँ 25 मिटरको त्यहाँनिर त्यसको स्प्यान भएको हुनाले सम्पूर्ण त्यो क्षेत्रको चाहिँ बाढीको कारण त्यही नै हुन्थ्यो त्यहाँ। त्यो बनचौरीमा पनि 100 मिटरको पुलको चाहिँ त्यहाँ ठेक्कापट्टा लागेर अब यो काम सुरु भएर एक वर्षभित्र सिद्धिन्छ। अझ तल बदियामा पुल बन्दैछ, बगियामा पुल बन्दैछ। तपाईँको चाहिँ के अरे अब जलेश्वर बर्दिवास बाटोबाट चाहिँ नि टिकुलिया भन्ने ठाउँमा चाहिँ नि यता जोड्ने पुल बन्दैछ त्यहाँ। अहिले तपाईँको दुईवटा महत्त्वपूर्ण बाटो सुरु भएको छ। एउटा कृष्णपथ भनेको चाहिँ नि सर्वाबाट चाहिँ तपाईँको रतौली हुँदै रतौलीबाट चाहिँ मदिया तपनपुर हुँदै मदियाबाट तपनपुर हुँदै दोहरसम्म जाने बाटो, त्यसको पनि निर्माण सुरु भइसकेको छ। एउटा चिम्टियाबाट सुरु भएको बाटो चाहिँ नि सनोखडासम्म जाने चाहिँ त्यहाँ चाहिँ त्यो बाटो पनि सुरु भइसकेको छ। त्यो सबभन्दा ठुलो कुरो के भने हामीले सडकका पूर्वाधारहरू तयार गरेका छौँ एक। अर्को चाहिँ के छ भने तपाईँको चाहिँ नि सिँचाइको लागि चाहिँ त्यहाँ सिँचाइको लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ भगवतीपुरमा रातो नदीमा सिँचाइ योजना चाहिँ त्यहाँ एडिबीको डिपिआर भइसकेको थियो, एसियन विकास ब्याङ्कमा त्यो योजना दुईवटा योजना परेको छ। एउटा लडकमा सिँचाइ योजना, एउटा चाहिँ भगवतीपुर सिँचाइ योजना, एउटा सरन्चिया सिँचाइ योजना। सरन्चिया सिँचाइ सम्पूर्ण बलुवादेखि एरियामा गर्छ, भगवतीपुरवाला लोहरपट्टि चाहिँ त्यहाँ धमौराको सिँचाइ गर्छ, लडकवाले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ मेघनाथ गोरनाको चाहिँ सिँचाइ गर्छ। र अब एउटा पथरा भन्ने सिँचाइ योजना छ, त्यसको पनि डिपिआर भइसकेको छ। त्यो पूर्वाधारका विषयहरू चाहिँ हामीले अगाडि बढाएका छौँ त्यहाँ।
र स्वाभाविक हो किनभने चाहिँ काम सुरु भइरहेको छ, कतिपय काम सुरु भइसकेको छ र त्यसमा 2 वर्ष यो कोरोनाले गर्दा फेरि निर्माण विकास कामहरू चाहिँ ठप्प परेका थिए, अन्यथा अहिले धेरै रिजल्ट हुन्थ्यो। त्यो सबै जुन हामीले पूर्वाधार सुरु गरेका छौँ त्यसलाई चाहिँ नि पूर्णता प्रदान गर्नको लागि पनि मेरो उम्मेदवारी चाहिँ छ त्यहाँनिर।
अहिलेको अवस्थामा शिक्षामा खास गरेर कुरा गरौँ भने शिक्षा एकदम न्यून अवस्थामा चलिरहेछ, त्यो पनि मधेस प्रदेशमा विशेष गरेर। अहिले विद्यालय त खुल्न खुल्छन् तर शिक्षक टाइममा जाँदैन, त्यसपछि विद्यार्थीहरू एकदम न्यून अवस्थामा हुन्छ। तपाईँहरूको शिक्षामा के कसो जोड पहिला थियो र अहिलेको के भिजन छ?
सबभन्दा पहिलो कुरो शिक्षामा चाहिँ के छ भने तपाईँको शिक्षा भनेको राष्ट्रिय समस्या हो। राष्ट्रिय शिक्षा नीति नै स्पष्ट छैन, त्यसको संरचना स्पष्ट छैन। हामीले संविधान संशोधनको कुरा किन उठाइराखेका? संविधानले समानुपातिक समावेशी गणतन्त्र भन्यो, संरचना भनेको चाहिँ के भने राज्यको पुनर्संरचनामा चाहिँ त्यहाँ प्रादेशिक संरचना बनायो, 3 तहको सरकार बनायो। तर 3 तहको सरकारमा एकाअर्कासँग कुनै उनी छैन। त्यहाँ सङ्घीय सरकार एका फर्किएको छ, प्रदेश सरकार अर्कोतिर फर्किएको छ, स्थानीय सरकार एकातिर फर्किएको छ। त्यसै हुनाले संविधानलाई संशोधन गरेर तिनै तहको सरकारको बिचमा एउटा सहकार्यको चाहिँ एउटा संरचना बनाएर अनि त्यसपछि सङ्घ र प्रदेश, प्रदेश र स्थानीय निकाय भएपछि अनि बल्ल चाहिँ कोअर्डिनेसन हुन्छ शिक्षा स्वास्थ्य हरेक ठाउँमा। अब तपाईँ स्थानीय सरकार छ, अब मधेस प्रदेशभित्रको स्थानीय सरकार छ, त्यहाँको शिक्षामा मधेस प्रदेशको कुनै भूमिकै छैन। त्यो कहाँ राखेको छ भने सङ्घमा राखेको छ त्यहाँ। अनि सङ्घले चाहिँ शिक्षा नीति हेर्दाखेरि मधेसको शिक्षा नीति हेर्ने कि जुम्लाको शिक्षा नीति हेर्ने? काठमाडौँको शिक्षा नीति त्यहाँको अवस्था भिन्न छ, मधेसको भिन्न छ। त्यसैले हामीले के छ भने चाहिँ नि क्षेत्रीय बोर्डहरू हुनुपर्छ। जस्तै बिहार बोर्ड भन्दैछ त्यहाँ, युपी बोर्ड भन्दैछ त्यहाँ, त्यस्तै यहाँ पनि के भने मधेसको बोर्ड भएपछि अनि बल्ल मधेस सरकारले आफ्नो शिक्षा नीतिलाई अगाडि बढाएर पूर्वाधारलाई गरेको हुन्छ त्यहाँ। तर त्यो चाहिँ सङ्घको हातमा छ। मधेसमा चाहिँ सबभन्दा न्यून अवस्था छ त्यहाँ, अनि दोष चाहिँ मधेस सरकारले पाइरहेको हुन्छ। यो सबै कारण चाहिँ संविधानले हो। त्यसैले संविधानको संरचनामै परिवर्तन गरेर यी सबै विषयलाई निकाल्नुपर्छ र स्वास्थ्य, शिक्षा, रोजगारी मौलिक अधिकारको विषय हुन्। तर लेखा मात्रै छ संविधानमा मौलिक अधिकार। शिक्षा पाएन भने के हुन्छ त? कसले त्यसको के भन्छ दोषी हुने? त्यो केही पनि छैन त्यहाँ। त्यो हुनाले चाहिँ के छ भन्दा चाहिँ यो संविधानले धेरै कुराहरू छ जसलाई हामीले के भने संविधान संशोधन गरेर यी विषयहरूलाई चाहिँ नि हामी समावेश गर्न चाहन्छौँ। हाम्रो जस्तै भनौँ मधेसमा मैथिली भयो, भोजपुरी भयो, विभिन्न हाम्रा भाषाहरू छन्, हाम्रा संस्कृतिहरू छन्, त्यो सबै कसले पढाउने? त्यो सबै खै कुरिकुलममा? हाम्रो एक से एक त्यहाँ जानकीदेखि लिएर होइन बुद्धदेखि लिएर छन्, त्यसको इतिहास खै त कुरिकुलममा? यो सबै कुराको लागि चाहिँ नि संरचना परिवर्तन गर्नुपर्छ नि हाम्रो मान्यता।
हजुरसँग अन्तिम प्रश्न गर्न चाहन्छु। अहिले किसानहरू मर्कामा हुन्छन्, मल पाउँदैन समयमा, बिउ पाउँदैन समयमा। यतातिर उँभो किसानको कुरा गरौँ भने आत्महत्या गर्न बाध्यता हुन्छ, तर किसानहरूको यो पीडा, यो दुःख अहिलेसम्म केन्द्रमा सरकारहरू किन सुनिरहेको छैन त?
सबभन्दा कुरो के छ भने तपाईँ हामीसँग आफ्नो मलको कारखाना छैन। हामीले मलको लागि अन्तर्राष्ट्रिय बजारमा निर्भर गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा निर्भर गर्दाखेरि हाम्रो जुन प्रक्रिया छ खरिद प्रक्रिया, त्यो प्रक्रिया अनुसार चाहिँ हामीले टेन्डर गरेर खरिद गर्दाखेरि समयमा मल खाद आइपुगेको हुँदैन। त्यस हुनाले विगतकै चाहिँ खेतीमा चाहिँ समस्या भएको हुनाले नेपाल सरकारले भारत सरकारसँग गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ त्यहाँ चाहिँ हामीले सम्झौता गरेर हामीले चाहिने मलको लागि पैसा पनि हामीले सरकारलाई पठाइसकेका छौँ। तर भारत सरकारले पनि अहिलेसम्म हाम्रो मल दिएको चाहिँ छैन। किस्ता किस्तामा मल आइरहेको छ। तपाईँलाई याद होला हिजो अस्ति बल्ल वीरगन्जमा एक लट आएको थियो त्यहाँ। त्यसले गर्दा पनि यसको थायी समाधान भनेको के हो भने आफैले मल फ्याक्ट्री खोल्ने हो नेपालमा। र मल फ्याक्ट्री खोल्नुको लागि या केमिकल फर्टिलाइजर खोल्नुको लागि चाहिँ नि सबभन्दा ठुलो र मेटेरियल भनेको चाहिँ नि इलेक्ट्रिसिटी हुन्छ, पावर, विद्युत हुन्छ त्यहाँ। हिजोसम्म हामी डेफिसिट थियौँ विद्युतमा चाहिँ त्यहाँ, त अहिले आएर हामी चाहिँ विद्युत इन्डियामा बेच्ने अवस्थामा हामी पुगेका छौँ। त्यस हुनाले चाहिँ यो गठबन्धनको सरकारले यो एउटा आफ्नो कार्यक्रममा, राष्ट्रिय कार्यक्रममा राखेको छ र यो गठबन्धन सरकारले चाहिँ आगामी दिनमा चाहिँ त्यहाँ आफैले नेपालमा चाहिँ मल फ्याक्ट्री खोलेपछि हाम्रो आफ्नै हातमा चाहिँ मल हुन्छ र हामी किसानहरू चाहिँ समयमा मल दिन सक्छौँ त्यहाँ। अहिले यो क्राइसिस एउटा त के भने युक्रेनको वारले पनि गरिरहेको छ, पेट्रोलियमदेखि लिएर यो सबै बढिरहेको छ र अर्को के छ भने ठेकदारले समयमा नल्याएको हुनाले यो समस्या भइरहेको छ। यो अत्यन्तै ठुलो समस्या छ, किसानहरू धेरै मर्कामा परेका छन्। हामीले यो बारेमा चाहिँ व्यापक रूपमा चाहिँ सरकारलाई दबाब पनि दिइरहेका छौँ र सरकारले पनि के भने इन्डियन गभर्मेन्टलाई दबाब दिएर यो सामान आउँदैछ र अब यो सिजनमा चाहिँ नि अब जति अहिले समस्या परिरहेको छ त्यहाँनिर अब आफ्नो फ्याक्ट्री नै यसको यो एउटा समाधान हो, त्यसको लागि हामी तयार गर्दैछौँ।
तपाईँको 5 दलीय गठबन्धनको सरकार हुन सक्छ त्यो पनि?
100% हुन्छ।
धेरै धेरै धन्यवाद हजुर।
धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शरद सिंह भण्डारीजी, महोत्तरी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारी दिनुभएको छ। तर उहाँको भिजनहरू के के छन् र विगतको दिनमा के के काम गरेका छन्, हामी विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम चुनाव विशेषबाट म प्रस्तोता मौसम झा बिदा चाहन्छु। नमस्ते।